शुक्रबार बिहान 11 बजेदेखि मेडिकल व्यवसायी समेत रहेका संयुक्त जनआन्दोलन समितिले तोकेका जनकमान्डर दुर्गा प्रसाई नेतृत्वमा राजसंस्था पुनर्स्थापनाका लागि प्रदर्शन भइरहेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले प्रसाई लगायतका राजावादी समूहलाई कार्यक्रम गर्न तिनकुने क्षेत्र तोकिदिएकाले उनीहरू हजारौंको संख्यामा नेपालको झण्डा बोकेर सो क्षेत्रमा नाराबाजी गर्नुका साथसाथै शक्ति प्रदर्शनी गरिरहेका छन्। उनीहरूले हालको गणतन्त्र पक्षधरको सरकार भ्रष्ट र देशद्रोही भएको भन्दै राजतन्त्र नआएसम्म आन्दोलन जारी राख्ने बताएका छन्।
हामी तिनकुने क्षेत्रमा आइरहेछौँ, तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ राजावादीहरूको चाहिँ शक्ति प्रदर्शन भइरहेको छ। तपाईँले पछाडि पनि देख्नुहुन्छ राजतन्त्र चाहियो भन्दै चाहिँ यहाँ युवाहरू चाहिँ हिँडिरहनु भएको छ, जो चाहिँ नेपालको झन्डा पनि बोकेर हिँडिरहनु भएको छ र आफ्नो शक्ति प्रदर्शन गरिरहनु भएको छ। साथसाथै चाहिँ आज सुरक्षा व्यवस्था पनि निकै कडाइ गरिएको छ यहाँ यो तिनकुने क्षेत्रमा, किनभने चाहिँ एकदमै ठुलो मात्रामा चाहिँ राजतन्त्र चाहने युवाहरू चाहिँ यहाँ भेला हुनुभएको छ। विभिन्न जिल्लाहरूबाट, तराईदेखि लिएर पहाडदेखि लिएर हिमालबाट पनि राजतन्त्र चाहियो भन्दै आइरहनु भएको छ। आज हामी उहाँहरूसँग चाहिँ कुराकानी गर्नेछौँ।
हामी आन्दोलन गर्न आएको,
के को आन्दोलनको लागि भनिदिनु न,
हामी राजा ल्याउने आन्दोलन।
यो राजा आएपछि चाहिँ के हुन्छ अलिकति भनिदिनु न।
राजा आएछन्, यी ढाकाले देश लुटेर पाउँदैन कि भनेर
अहिले चाहिँ जस्तै नि यता राजावादीहरूको चाहिँ आन्दोलन भइरहेछ भने चाहिँ उता भृकुटी मण्डपमा चाहिँ अरूहरूको भइरहेछ नि त, के भन्न चाहनुहुन्छ?
हामी राजा ल्याउने पछि उनीहरू देश लुट्ने पक्षमा छन्। यो देश लुटेर आएका हुन् तिनीहरू।
हजुर, अहिलेको सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर,
अहिलेको सरकारलाई के भन्न चाहनुहुन्छ?
यो देशद्रोही देश लुटा सरकार काम छैन, यो काम छैन यो।
यदि हट्न मानेनन् भने चाहिँ तपाईँहरू चाहिँ कतिसम्म
हामी आन्दोलनबाटै हटाउँछ यिनीहरूलाई।
अब कति कति दिनसम्मलाई चाहनुहुन्छ?
हाम्रो आन्दोलन कन्टिन्यू जान्छ।
चैत्र 15 गते उपत्यकामा विशाल जुलुसको आह्वान गरेका दुर्गा प्रसाई लगायतका राजावादी समूहले हाल तिनकुने चोकमा मञ्च निर्माण गरेर कार्यक्रम गर्नुका साथै युवा शक्तिलाई सडकमा उतारेका छन्। देशका विभिन्न कुनाबाट प्रदर्शनकै लागि भनेर समर्थकहरूलाई उपत्यकामा भेला गराएको राजा पक्षले आफ्ना माग पूरा नगरेसम्म शक्ति प्रदर्शन गर्ने आह्वान समेत गरेको छ।
हाम्रो सर्वसाधारण जनताको लागि कानुन लाग्ने, उनीहरूले जति अपराध गरे पनि, जस्तो सुकै बेवकुफी गरे पनि उनीहरूलाई कानुन नलाग्ने, यस्तो कानुनलाई भन्छ जसको शक्ति उसको भक्ति।
हजारौंको संख्यामा तिनकुने क्षेत्रमा हाल प्रदर्शनकै लागि भनेर समर्थकहरू भेला भएका छन्। सरकारले स्थिति उग्र रूप लिन सक्ने भन्दै सुरक्षा व्यवस्थालाई थप चुरुस्त बनाएको छ। तोकेको सीमा क्षेत्र भन्दा अन्यत्र प्रदर्शन नगर्न त्यहाँ उपस्थित प्रहरी टोलीले पटक पटक माइकिङ गरिरहेको छ। प्रहरीको भ्यान सुरक्षाकै लागि भनेर तिनकुने क्षेत्रको विभिन्न स्थानमा राखिएको छ। नाराबाजीकै क्रममा बेला बेला प्रदर्शनकारीहरूले उग्र रूप लिने भएकाले लाठी सहित प्रहरी टोलीलाई सो क्षेत्रमा तैनात गरिएको छ। तर राजावादी समर्थकहरूले भने सरकार लाचार भएर आफ्ना समर्थकहरूलाई रोक्न प्रयास गरेको बताएका छन्।
15 दिनदेखि यही छौँ र 2 महिना अझै रहेर बसेर हामी राजालाई फर्काएर सिंहासनमा बसाएर हामी तराई फर्किने हो।
तपाईँ तराईको कुन ठाउँबाट आउनु भएको?
म जनकपुरबाट हो। मेरो नाम राजेश सनातनी र हिन्दू सम्राट सेनाको केन्द्रीय संयोजक र हाम्रो टिम, सम्पूर्ण टिम यहाँ उपस्थित छन्।
जनकपुरबाट चाहिँ तपाईँहरू कतिजना आउनु भएको छ?
हजारौँको सङ्ख्यामा आएका छन् र आज यो सुरुवाती फेज हो, त्यसैले कम मात्रामा छ र आगामी दिन जुन 22 गतेदेखि थप आन्दोलन हुँदैछ त्यस आन्दोलनमा हामी बसमा मान्छेहरूलाई ल्याएर यहाँ जनविद्रोह कार्यक्रम राख्नेछौँ र सत्ता परिवर्तन गरेर हाम्रो राजालाई सिंहासनमा बसाएर हिन्दू राष्ट्र कायम गर्नेछौँ।
राजावादी समूहले शान्तिपूर्वक प्रदर्शन गर्ने भने तापनि स्थितिले उग्र रूप लिएपछि सुरक्षा व्यवस्थाले रोक्ने प्रयास गर्दा दुईतर्फी झडप भएको छ। झडपका कारण तिनकुने क्षेत्र आसपासका भवनमा क्षति समेत पुगेको छ। भिडलाई नियन्त्रण गर्नका लागि प्रहरी टोलीले अश्रु ग्यास प्रहार समेत गरेको छ। त्यति मात्र होइन, प्रहरीले पानीको फोहोरा प्रहार गरेर भिडलाई केही हदसम्म नियन्त्रण गरेको छ। यद्यपि प्रहरीले प्रहार गरेको भन्दै आक्रोशमा आएर राजावादी समर्थकहरूले सो क्षेत्रमा आगजनीको साथै ढुङ्गा प्रहार गरेर भवनका सिसा समेत फुटालेका छन्।
राष्ट्र पुनर्स्थापना, हिन्दू अधिराज्य कायम गर्ने भन्ने जो जनविद्रोह गरिनु छ त्यसको लागि हामी यहाँ उपस्थित भएका छौँ। म मूलपानी देखाउन आएको हो यहाँ।
अरू को को आउनु भएको छ? किन यो नेपालको झन्डा बोकिरहनु भएको छ भनिदिनु न।
अब हाम्रो यो नेपालको झन्डा भनेको हाम्रो प्राण हो, हाम्रो जीवन हो, हाम्रो पहिचान हो। हामी नेपालीहरू। मैले आजसम्म कुनै पार्टीको झन्डा बोकेको छैन, सिर्फ राष्ट्रिय झन्डा बोकेको छु। हरेक आन्दोलनमा म छु, तर म राष्ट्रिय आन्दोलनमा छु, तर राष्ट्रिय झन्डा बाहेक कुनै पार्टीको झन्डा बोकेको। म स्वतन्त्र छु, तर राष्ट्र, राष्ट्रियता, राजमुकुट, धर्म, संस्कृति र राष्ट्र पुनर्स्थापनाको लागि म मरिमेटी गरेर हिँड्ने मान्छे हुँ। म राष्ट्रिय झन्डा बाहेक अरू कसैको झन्डा।
बोक्दिनँ म।
हाल भने सो क्षेत्रको स्थिति निकै खतराजनक भएको प्रहरी स्रोतले जनाएको छ। अनावश्यक रूपमा सो क्षेत्रमा आवत जावत नगर्न पनि त्यहाँ उपस्थित प्रहरी प्रशासनले जानकारी दिएको छ।